जेनजी आन्दोलनका क्रममा सरकारी भवन तथा व्यापारिक प्रतिष्ठानमा आगजनी तथा तोडफोड हुँदा भएको अरबौं धनजनको क्षतिबाट उकासिनु अहिले मुलुकको पहिलो आवश्यकता हो। कोरोना महामारीपछि थलिएको नेपालको अर्थतन्त्रमा बल्ल केही सुधारका संकेत देखिन लागेको बेला भएको यो क्षतिले ठूलै धक्का दिएको छ। अहिलेको अरबौंको क्षतिबाट अर्थतन्त्र पुरानै लयमा ल्याउन चामत्कारीक रणनीति नै चाहिने विश्लेषण गरिएको छ। एक रिपोर्ट।
मुलुकको अर्थतन्त्रको आकार पछिल्ला केही वर्षमा करिब 4 खर्बले बढेको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2081-82 मा कुल ग्रास्त उत्पादन 61 खर्ब 7 अर्ब रुपैयाँसम्म पुग्यो। यो वर्ष आर्थिक वृद्धि दर 4.61% भएको अनुमान थियो। 72 सालको भूकम्प र कोभिडबाट थला परेको अर्थतन्त्रमा बल्ल आएर देखिएको केही सुधारका संकेतमा फेरि जेनजी आन्दोलनका क्रममा भएको क्षतिले ठूलै धक्का दिएको छ। यो सँगै नेपालको अर्थतन्त्र गम्भीर सङ्कटमा फसेको छ। अब आन्दोलनमा भएको भौतिक क्षति पुरानै लयमा फर्कन कैयौँ वर्ष पर्खनु पर्ने विज्ञहरूको भनाइ छ। आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, सरकारी कार्यालयहरू, निजी निवासका साथै व्यापारिक प्रतिष्ठान हिल्टन होटलदेखि Bhatbhateni, Chaudhary group, Golchha group, Shankar group लगायतका संरचनामा क्षति पुगेको छ। यसको पुनर्निर्माण गरी अर्थतन्त्र पुरानै लयमा फर्किन कैयौँ वर्ष लाग्ने पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको विश्लेषण छ।
सम्पत्तिको कुरा गर्ने हो भने सरकारी क्षेत्रको र निजी क्षेत्रको पनि हिसाब किताब गर्दा अहिलेको छोटो किसिमको आकलनबाट नि, सरसर्तीको आकलनबाट के देखिया छ भने हाम्रो कुल गार्हस्थ उत्पादन भने है कतिवटा योजना बनायौँ, कतिवटा बजेटहरू बनायौँ र त्यसले उपलब्ध गर्न सकेको उपलब्धि भन्छौँ नि, त्यो 61 खर्बको हाराहारीमा भनिरहेछौँ हामीले। हो, त्यसको झन्डै झन्डै आधाभन्दा बढ्ता भाग चाहिँ हामीले यति दुई दिनको उसमा नै त्यो नोक्सानी सहनु पर्ने परिस्थिति आइरहेको छ।
क्षति भएका सरकारीदेखि निजी भवन, सवारी साधन र सरकारी कार्यालय भित्रका संरचना बनाउन ठूलो लगानी चाहिन्छ। चालु आर्थिक वर्ष 2082-83 का लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको छ। बजेटमा पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 89 करोड विनियोजन गरिएको छ। कुल बजेटको 20% हाराहारी पूर्वाधार निर्माण लगायतका क्षेत्रमा खर्च हुने गर्छ। अब सरकारले सडक, सिँचाइ, बिजुली लगायतका पूर्वाधारमा खर्च गर्नुपर्ने बजेट भवन निर्माणको भौतिक संरचना निर्माणमा खर्च गर्नुपर्नेछ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रमा भएको तोडफोड र आगजनीका कारण अर्थतन्त्रमा परेको असर कम गर्नका लागि पहल गर्ने भनिसकेकी छन्। अर्बौंको क्षति हुँदा पनि फेरि उठ्ने संकल्प गरिसकेका व्यापारी घरानालाई सरकार सधैँ साथमा रहने प्रधानमन्त्रीको विश्वास पनि दिलाइसकेकी छन्।
व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नास्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्न भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौं कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने।
भ्रष्टाचार र बेथितिका विरुद्धमा जेनजीले गरेको आन्दोलनबाट सरकार परिवर्तन भयो। अब जेनजीका मागलाई सम्बोधन गर्दै पुनर्निर्माणको कार्यलाई मूर्त रूप दिन ढिला गर्नुहुन्न। अवस्था परिवर्तनका लागि भएको जेनजी आन्दोलनको मर्म सुशासन, पारदर्शिता, विकास र समृद्धि नै हो। यसको थालनी आजैबाट हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।